There.
र उहाँको मृत्युको सम्झना सधैँभरि त्यहाँ रहिरहनेछ।
We did not see the death of the Lord Jesus,
हामीले प्रभु येशूको मृत्युलाई हामीले देखेनौँ, तर परमेश्वरले देख्नुभयो
but God saw it. God will always remember it.
र परमेश्वरले जहिले पनि यसको सम्झना गर्नुहुन्छ।
Why?
किन?
Because of you and for me.
किनभने यो तपाईँ र मेरो कारणले गर्दा।
That is his immeasurable love, dear brothers and sisters.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ उहाँको नाप्नै नसक्ने प्रेम हो।
So we simply say God chose that this person and the other person. No, it is in His great love He has chosen us. हामी साधारण प्रकारले भन्छौँ परमेश्वरले उसलाई चुन्नुभयो, उसलाई चुन्नुभयो, होइन, यो चाहिँ उहाँको महान प्रेमको कारणले गर्दा यो चुनाव भएको हो।
This
is why we must preach and this message of love and make it known everywhere.
यसैले त हामीले यो प्रेमको सन्देश हामीले प्रचार गर्नुपर्छ र सबैजनालाई यो प्रेमको, परमेश्वरको प्रेमको विषयमा हामीले जानकारी दिनुपर्छ।
God has loved us with an everlasting, eternal love, and if people do not know about it, what a terrible loss that is.
र परमेश्वरले हामीलाई अनन्त प्रेमले प्रेम गर्नुभएको छ। यदि कुनै मानिसले यो प्रेमलाई जानेन भने त्यो चाहिँ कस्तो भयानक कुरा, कस्तो दुःखदायी कुरा हुनेछ।
But God, in His great mercy, He revealed that love to us.
परमेश्वरको त्यो महान कृपाद्वारा उहाँले हामीलाई त्यो प्रेम प्रकट गर्नुभएको छ।
So, that is the message of the cross.
यो चाहिँ क्रुसको सन्देश हो।
We see another part of the message of the cross now.
हामी क्रुसको सन्देशको विषयमा अर्को भागलाई हामी हेर्छौँ।
Message of the cross number 4 is, it is the remedy for our sin addiction.
यो चाहिँ परमेश्वरको प्रेमको चौथो सन्देश चाहिँ हाम्रो पाप र त्यो दुर्व्यसनको निम्ति एउटा यो उपचार हो।
Cross of the Lord Jesus Christ is the remedy of God for our sin addiction.
र परमेश्वरको प्रेमको यो चौथो सन्देश चाहिँ तपाईँ हाम्रो त्यो पापको दुर्व्यसनीको निम्ति यो परमेश्वरको एउटा उपचार हो।
You know, a person who is an addict,
र तपाईँलाई थाहा छ कुनै एउटा दुर्व्यसनमा परेको मानिस,
what do we normally say? Addict to what?
दुर्व्यसन के को लागि दुर्व्यसन?
Say sometimes drugs, drug addict we say.
एकदमै ड्रगको त्यो दुर्व्यसनी, लागु पदार्थ दुर्व्यसनी।
What about us? What about us? We are also addicts only.
हामी पनि एकदमै दुर्व्यसनी थियौँ।
We are addicted to sin.
हामी चाहिँ पापको दुर्व्यसनी थियौँ
Cannot live without sin.
र हामी त पापी थियौँ।
Yes. If one day you realize that there is no sin in you,
यदि तपाईँमा कुनै पाप छैन भन्ने कुरो जब तपाईँले अनुभव गर्नुभयो भने
you must pinch yourself and see whether you are alive or not.
तपाईँले चाहिँ आफैलाई चिमट्नुहुन्छ, म जिउँदो छु कि मरेको छु भनिकन।
Because if you think, now there is no sin in me,
किनभने अब ममा त्यहाँ कुनै पाप छैन,
I cannot sin anymore,
म चाहिँ अब पाप गर्न सक्दिनँ,
I am completely holy,
अब म पूर्ण रूपले पवित्र छु।
then make sure that you have gone to heaven by that time.
त्यो समयमा तपाईँ नरकमा जानुहुनेछ,
You see, we are addicted to sin.
माफ गर्नु, स्वर्गमा जानुहुनेछ।
We are without no knowledge, we are sinning.
हामी ज्ञान बिना नै हामीले पाप गरिरहेका थियौँ।
What about our anger?
हाम्रो रिस के हो?
What about our jealousy?
हाम्रो चाहिँ डाहा के हो?
What about our hate?
हाम्रो घृणा के हो?
What about our impatience?
हाम्रो अधैर्यता के हो?
What about our lack of prayer?
हाम्रो यसरी प्रार्थनाको अभाव के हो?
By thoughts in our minds?
हाम्रो त्यो विचार के हो?
And what about greediness?
त्यो लोभीपना के हो?
All these things are sins that are coming up all the time.
र यी सबै कुराहरू यो पाप हो जो चाहिँ सधैँ आइरहने कुरा हो।
We might say, oh, I don't drink now, I don't smoke now, I don't lie now, and say we are very good people.
यदि कुनै मानिसले भन्छ म पाप गर्दिनँ, म सिगरेट खाँदिनँ, म झुट बोल्दिनँ, म लोभ गर्दिनँ भन्छ भने कस्तो राम्रो मान्छे भनेर हामी भन्छौँ।
But we find this sin addiction is there as long as we live.
तर जबसम्म हामी यो पृथ्वी तलमा जिउँछौँ तबसम्म त्यहाँनिर पापको दुर्व्यसनी रहिरहन्छ।
But God has a remedy.
तर परमेश्वरमा चाहिँ यसको उपचार छ।
What is the remedy?
यसको उपचार के हो?
The cross of the Lord Jesus Christ.
प्रभु येशू ख्रीष्टको त्यो क्रुस हो।
Let us read Romans chapter 6 verse 6.
रोमीको पत्र 6 अध्यायको 6 पद,
Romans chapter 6 verse 6.
6 अध्यायको 6 पद।
Knowing this, that our old man is crucified with him, That the body of sin might be destroyed, that henceforth we should not serve sin.
पापको शरीर बेकममा होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँग क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अब उसो हामी पापको दास हुनु हुँदैन।
That our old man is crucified with whom?
र हाम्रो यसै त्यो सबै पुरानो मान्छे क्रुसमा टाँगिएको छ। कोसँग?
With whom? With the Lord Jesus Christ.
प्रभु येशूकै सँगै।
Now please tell me another simple question. Now I am asking.
अब म तपाईँलाई एउटा सरल प्रश्न गर्छु।
Now, you only think about yourself, right?
अब तपाईँले आफ्नो विषयमा मात्रै विचार गर्नुहोस्।
When the Lord Jesus died on the cross, how many people died on the cross?
जब प्रभु येशू क्रुसमा उहाँ मारिनु भयो, कतिजना मानिस उहाँसँग मारिए?
How many individuals died on the cross?
त्यहाँनिर कतिजना व्यक्तिहरू त्यहाँनिर क्रुसमा मारिए?
Usually we say the Lord Jesus died and then two thieves also died either side.
र हामी यस्तो प्रकारले भन्छौँ, प्रभु येशूको जब क्रुसमा टाँगिनु भयो, दुईटा चोरहरू दायाँ बायाँ टाँगिए, उनीहरू मऱ्यो भनेर हामी भन्छौँ।
I am not talking about the two thieves.
हामी त्यो दुईटा चोरको विषयमा मैले भनिरहेको छैन।
We are talking about the cross of the Lord Jesus.
हामी चाहिँ प्रभु येशूको क्रुसको विषयमा हामी भनिरहेका छौँ।
On that cross, how many people died?
त्यो क्रुसमा कतिजना मानिसहरू मरे?
Simple question.
एकदमै सरल प्रश्न।
How many? Okay, supposing only you are in the world, right?
कतिजना?
Now how many people died?
ल मानिलिनुहोस् तपाईँ मात्रै यो संसारमा हुनुहुन्छ। अब कतिजना मान्छे मऱ्यो क्रुसमा?
Two died.
दुईजना।
The Lord Jesus died, and I myself also died.
प्रभु येशू ख्रीष्ट मर्नुभयो अनि म पनि त्यो क्रुसमा मरेँ।
This is a great truth that we must believe.
यो चाहिँ एकदमै महान सत्यता हो, त्यो कुरा हामीले विश्वास गर्नुपर्छ।
The Bible tells us that.
र बाइबलले यो कुरा बताउँछ।
Knowing this,
यो कुरालाई थाहा गर्दै
that our old man is crucified with Christ.
त्यो पुरानो मान्छे चाहिँ उहाँसँग क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्नुपर्छ।
Yes, old man.
पुरानो मान्छे
Yes. Is crucified with him.
र पुरानो मान्छे चाहिँ उहाँसँग क्रुसमा टाँगियो।
So when did he go to the cross? 2,000 years ago.
उहाँ चाहिँ 2000 वर्ष अगाडि क्रुसमा जानुभयो
Huh? We were not even born.
र हामी त्यति बेला जन्मेका पनि थिएनौँ,
But this only God can do this.
तर परमेश्वरले मात्रै यो कुरा गर्न सक्नुहुन्छ।
Even before I was born,
म जन्मिनुभन्दा अगाडि नै
I was taken to the cross with him.
र चाहिँ म चाहिँ उहाँसँगै क्रुसमा म लगिएँ।
My old man.
मेरो पुरानो मान्छे उहाँसँगै क्रुसमा बलिदान भयो।
And crucified with him. This is true.
यो चाहिँ सत्य कुरा हो।
This is not just a teaching in the Bible. It is not practically possible. No, it is.
र यो चाहिँ बाइबलको यो शिक्षा मात्र होइन, व्यवहारिक रूपमा यो कठिन छ, तर यो चाहिँ सत्य हो।
It actually happened
यो चाहिँ वास्तविक रूपमा यो घटना घट्यो।
that the Lord Jesus, when he went to the cross, he dragged me also to the cross.
जब प्रभु येशू क्रुसमा जानुभयो, उहाँले मलाई पनि क्रुसमा तानेर लानुभयो।
I didn't want to go there.
म त्यहाँ जान चाहँदैन थिएँ, तर कुनै पनि प्रकारले उहाँले मलाई लानुभयो।
But he took me somehow. With him crucified.
उहाँसँगै म पनि बलिदान भएँ।
Paul says later in Galatians 2:20, I am crucified with Christ.
गलातीको पत्र 2 अध्यायको 20 पदमा प्रभुदास पावलले भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु।
No, it is not just a beautiful thought.
यो चाहिँ एउटा सुन्दर विचार मात्र होइन,
It is not a thought, it is the truth.
यो चाहिँ विचार मात्र होइन, तर यो सत्य कुरा हो।
It is what happened.
यो चाहिँ के कुरा भयो, त्यो कुराको वास्तविकता हो।
My old man is crucified with him.
र मेरो पुरानो मान्छे चाहिँ उहाँसँग क्रुसमा टाँगियो
That provides the remedy for my sin addiction.
र त्यो कुराले चाहिँ मेरो पापको त्यो उपचारको प्रबन्ध गर्छ।
Dear brothers and sisters, we must understand this.
र प्रिय दाजुभाइ दिदीबहिनी, यो कुरा हामीले बुझ्नुपर्छ।
This is how we can escape sin.
यो प्रकारले हामी यसरी त्यो पापदेखि हामी भाग्न सक्छौँ।
This is the important verse. This is the important verse in the Bible.
यो चाहिँ बाइबल एकदमै महत्त्वपूर्ण पद हो।
Now, another question.
अर्को प्रश्न, एकदमै साधारण प्रश्न।
Simple question. Do you know what is 666 is about?
तपाईँलाई त्यो 666 को विषयमा थाहा छ कि 666 को विषयमा?
What is that?
त्यो के हो?
Oh yes, Antichrist. We all know that 666.
त्यो चाहिँ एन्टिक्राइस्ट अथवा क्रिस्ट विरोधी, हामी सबैलाई थाहा छ त्यो 3टा 6 को विषयमा।
Yes. Number of the Antichrist.
त्यो चाहिँ क्रिस्ट विरोधीको सङ्ख्या हो।
And we spend a lot of time trying to find out what that number means, right?
र हामी धेरै समय त्यसको अर्थ बुझ्नको लागि हामी खर्चिन्छौँ।
Some of us are not specialists in Christ. Some of us are specialists in Antichrist.
हामी मध्ये धेरैजना चाहिँ क्रिस्टमा, प्रभु येशू क्रिस्टमा हामी विशेषज्ञ छैनौँ, तर त्यो क्रिस्ट विरोधीको विषयमा हामी विशेषज्ञ भइरहेका हुन्छौँ।
We know to preach everything about the Antichrist.
हामी चाहिँ धेरैचोटि त्यो क्रिस्ट विरोधीको विषयमा प्रचार गर्छौँ।
Who that person is, when will he come,
त्यो व्यक्ति को हो, जब त्यो आउनुहुन्छ, जब त्यो व्यक्ति आउँछ,
what kind of clothes he will be wearing,
कस्तो प्रकारको लुगा उसले पहिरिन्छ,
how many teeth the Antichrist must be having.
त्यो क्रिस्ट विरोधीको दाँत कस्तो हुन्छ,
All those things people are talking about.
ती कुराहरूको विषयमा मात्रै हामी कुरा गरिरहेको छौँ।
That is not important to us.
त्यो कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण होइन।
666 is not important to us.
666 त्यो हाम्रो लागि महत्त्वपूर्ण छैन।
But I would say 666 is important to us now.
तर अब चाहिँ म भन्छु त्यो 666 अब हाम्रो लागि महत्त्वपूर्ण छ।
Forget about the Antichrist.
त्यो क्रिस्ट विरोधीको बिर्सिदिनुहोस्।
I'm talking about something else.
म चाहिँ अर्को कुरा भन्दैछु।
I'm talking about a Bible verse.
म चाहिँ बाइबलको पदहरू भन्दैछु म।
What is the 666 of the New Testament?
र नयाँ करारमा त्यो 666 को अर्थ चाहिँ के हो?
Sixth book of the New Testament, what is it?
र नयाँ करारको त्यो छवटा किताबको विषयमा के हो?
Please tell me. What is the sixth book of the New Testament?
नयाँ करारको त्यो छैटौँ किताब चाहिँ के हो?
Count it, count it.
छैटौँ किताब चाहिँ कुन हो नयाँ करारको?
Yes. Book of Romans, right?
रोमीको पत्र,
Matthew, Mark, Luke, John, Acts, Romans, right?
Matthew, Marcus, लुका, यूहन्ना, प्रेरित अनि रोमी।
Sixth, yes. Sixth book of the New Testament,
नयाँ करारको त्यो छैटौँ किताब 6 अध्याय 6 पद।
sixth chapter, sixth verse. 666, remember it.
अब तपाईँले सम्झिनु 666।
Very important for you to remember that.
तपाईँलाई सम्झना गर्नु एकदमै महत्त्वपूर्ण कुरा हो यो।
Forget about the Antichrist.
त्यो क्रिस्ट विरोधीको कुरा बिर्सिदिनुहोस्।
You won't be there to face him.
त्यसको सामना गर्न तपाईँ त्यहाँ हुनुहुन्न।
If you are a believer, if you love the Lord, if you live for Him,
यदि तपाईँ विश्वासी हुनुहुन्छ भने, यदि तपाईँ प्रभुलाई प्रेम गर्नुहुन्छ भने, यदि तपाईँ उहाँको बाटो हेर्नुहुन्छ भने,
if you are waiting for the Lord Jesus, when He comes, you will be gone.
यदि प्रभु येशू ख्रीष्टलाई पर्खिरहनु भएको छ भने, जब उहाँ आउनुहुन्छ तपाईँ चाहिँ जानुहुन्छ।
You will be raptured to go to heaven.
तपाईँ चाहिँ स्वर्गमा जानको लागि उठाइनुहुन्छ।
Then only the Antichrist will come.
त्यसपछि मात्रै क्रिस्ट विरोधी आउँछ।
So don't worry about the Antichrist now.
त्यो क्रिस्ट विरोधीको विषयमा तपाईँ चिन्ता नगर्नुहोस्।
If anyone asks you the question about the Antichrist,
यदि कसैले तपाईँलाई त्यो क्रिस्ट विरोधीको विषयमा प्रश्न गर्यो भने
you say, no, I am not worried because I am not going to face that man. I am only thinking about the Lord Jesus Christ.
अब तपाईँले भन्नुहोस् त्यसको विषयमा मलाई चिन्ता छैन, त्यसको सामना मनन गर्न मैले गइरहेको छैन, तर मैले चाहिँ एकदमै प्रभु येशू ख्रीष्टको विषयमा मात्रै मैले मनन गरिरहेको छु, विचार गरिरहेको छु।
No, I just gave you an easy method to remember this verse.
अब यो पद बुझ्नको लागि, सम्झनको लागि मात्रै यो कुरा मैले बताएको हो।
666 of the New Testament.
नयाँ करारको 666,
That is Romans chapter 6, verse 6.
त्यो चाहिँ रोमीको पत्र 6 अध्यायको 6 पद।
That is God's secret for a victorious life.
त्यो चाहिँ एउटा जैवन जीवन जिउनको लागि परमेश्वरको एउटा रहस्य हो।
Knowing this, our old man is crucified with him.
र हाम्रो पुरानो मान्छे उहाँसँग क्रुसमा टाँग्यो भन्ने कुरालाई थाहा गर्दै
Know it, know it.
यसलाई थाहा गर्नुहोस्, थाहा गर्नुहोस्।
Knowledge will change everything.
र ज्ञानले चाहिँ सबै कुरा परिवर्तन गरिदिन्छ।
In the book of Romans, Paul is asking the question, don't you know? Don't you know?
र यहाँ रोमीको पत्रमा प्रभुदास पावलले प्रश्न गर्छ, यो के यो कुरा तिमीलाई थाहा छैन, के तिमीलाई थाहा छैन भनिकन।
In chapter 6, verse 3 also is asking the question, don't you know?
6 अध्यायको 3 पदमा पनि प्रश्न गर्छ, के तिमीहरूलाई यो कुरा थाहा छैन?
Then verse 6 he says, knowing this,
र 6 पदमा गएर भन्छ, यो कुरालाई थाहा गर्दै यो कुरा तिमीले थाहा पाउनै पर्छ
you must know this, that your old man is crucified, your old person is crucified with him.
कि त तिम्रो पुरानो मान्छे, त्यो पुरानो व्यक्ति चाहिँ क्रुससँग, क्रिस्टसँग क्रुसमा टाँगियो।
When you know someone is dead, what is your response? When someone is dead, what is your response?
जब त्यहाँनिर कुनै मानिसको मृत्यु भयो भने तपाईँको जवाफ चाहिँ के हुन्छ?
Now you will come to know one day that I have died.
र तपाईँलाई यो कुरा थाहा छ, एक दिन म चाहिँ मर्नुपर्छ भन्ने कुरा।
Maybe you will announce in the Mandali also that brother who came here, he is died now, finish.
मण्डलीमा त्यहाँनिर सूचना हुन्छ त्यो व्यक्ति चाहिँ मर्यो भनिकन।
And I will invite you for my funeral.
म चाहिँ मेरो दफनको समयमा म तपाईँलाई दफनको निम्ति म तपाईँलाई निमन्त्रणा गर्छु।
You come to know that I am dead.
र तपाईँलाई यो कुरा थाहा छ कि तपाईँ चाहिँ मर्नुहुन्छ भन्ने कुरा।
Now when you come for my funeral,
जब तपाईँ मेरो दफनमा आउनुहुन्छ,
what will you bring?
तपाईँले चाहिँ के ल्याउनुहुन्छ?
Huh? Will you bring something that I would like to eat?
के मैले चाहेको खानेकुरा तपाईँले ल्याउनुहुन्छ?
Last night I had very good tasty soup.
र मेरो एकदमै त्यो मनपर्ने, मलाई मनपर्ने सुप,
Yes, I think soup in Kathmandu is very good.
र काठमाडौँमा चाहिँ सुप चाहिँ एकदमै राम्रो पाइन्छ मेरो विचारमा।
Yes. So will you bring some soup, very hot soup, to my funeral?
के त्यो दफनको सेवा भइरहेको बेलामा तपाईँले चाहिँ एकदमै राम्रो सुप ल्याउनुहुन्छ?
No, you will not bring it.
तपाईँले यो ल्याउनुहुन्न।
Why is that?
किन त्यो कुरा?
Because you know that I have died.
Sorry,
You know that I am dead.
किनभने तपाईँलाई थाहा छ म चाहिँ मर्छु भन्ने कुरा।
See, the death, the knowledge of something, sorry, the knowledge of something will change our attitude.
र कुनै कुराको ज्ञानले चाहिँ हाम्रो प्रवृत्तिलाई चाहिँ परिवर्तन ल्याउँछ।
When I am alive, you will call me Neville, my name.
जब म जीवित छु भने तपाईँले मेरो नाम नेभिल भनिकन भन्नुहुन्छ।
The moment I die, you don't call me Neville anymore.
त्यो क्षण जब म मर्छु भने तपाईँले मलाई नेभिल भनेर भन्नुहुन्न।
You will say, where is the body? Where is the body?
त्यति बेला तपाईँले भन्नुहुन्छ कहाँ गयो त्यो लास, कहाँ गयो त्यो मुर्दा, कहाँ गयो भनेर तपाईँले भन्नुहुन्छ।
Yes. Yes. Suddenly man became a body. Finish.
त्यो मान्छे चाहिँ एक्कासी अब मुर्दा भयो।
See the knowledge of death.
र चाहिँ मृत्युको त्यो एउटा ज्ञानले,
Knowledge of death will change everything.
र मृत्युको ज्ञानले चाहिँ सबै कुरा परिवर्तन गरिदिन्छ।
The knowledge of death will change how we treat that person.
र त्यो मृत्युको ज्ञानको कारणले गर्दा हामी त्यो व्यक्तिलाई कसरी व्यवहार गर्छौँ भन्ने कुरा थाहा हुन्छ।
Please think like that.
यो प्रकारले तपाईँले सोच्नुहोस्,
We have died with the Lord Jesus.
हामी चाहिँ प्रभु येशू ख्रीष्टसँग हामी मारिएको मरेका छौँ,
Know this.
हामी टाँगिएका छौँ।
Paul says, knowing this, that our old man is crucified.
र त्यो पुरानो मान्छे क्रुसमा टाँगियो भन्ने कुरालाई थाहा गर्दै यसलाई थाहा गर्नुहोस्, विश्वास गर्नुहोस्
Know it, believe it, reckon upon it,
र यो कुरालाई स्वीकार गर्नुहोस्
yield yourself to that truth.
र तपाईँले त्यो सत्यतालाई तपाईँले ग्रहण गर्नुहोस्।
This is God's remedy for our sin addiction.
र हाम्रो त्यो पापको दुर्व्यसनको निम्ति यो चाहिँ परमेश्वरको एउटा उपचार हो।
Some of us think that by our determination we can be without sinning.
र हामी कसरी सोच्छौँ हाम्रो त्यसै त्यो योजना अनुसार कि हामी पापरहित थियौँ भन्ने कुरा,
Yes. We think, I will decide never to sin again.
र मैले कहिले पनि पाप गर्दिनँ भनिकन मैले निर्णय गर्छु।
A decision is good.
र निर्णय चाहिँ राम्रो छ
A decision is needed.
र त्यो निर्णय आवश्यक पनि छ।
We decide before God.
र उसले चाहिँ परमेश्वरको सामु त्यो कुरा स्वीकार गर्यो।
But how does that happen?
र त्यो कुरा चाहिँ कसरी हुन्छ?
It happens because my old man, my person inside who wants to sin is crucified with the Lord Jesus.
र त्यो पुरानो मान्छे जो म भित्र रहेको त्यो व्यक्तित्व जसले पाप गर्न चाहन्छ त्यो व्यक्ति चाहिँ क्रुससँगै क्रुसमा टाँगियो।
This is a spiritual truth
त्यो चाहिँ एकदमै आत्मिक सत्यता हो।
that we must think about it.
हामीले यो विषयमा सोच्नुपर्छ।
We have to say, now my old man is dead, now I don't have to do things that he likes.
अब मेरो पुरानो मान्छे चाहिँ मर्यो, अब चाहिँ मैले पुरानो स्वभाव चाहिँ देखाउनुहुन्न।
This man is dead now, no need of soup.
त्यो मान्छे चाहिँ मर्यो, अब मरेको मान्छेले सुपको आवश्यक पर्दैन।
That is the argument.
त्यो चाहिँ एउटा सहमति हो।
The old man is dead.
पुरानो मान्छे चाहिँ मर्यो,
Now we don't need sin anymore.
अब चाहिँ त्यो मरेको मान्छेले अब पाप गर्दैन।
I don't have to give in to sin.
अब चाहिँ अब त्यहाँनिर अब उसले उमा पाप छैन।
Why the old man is crucified?
अब त्यो पुरानो मान्छे चाहिँ क्रुसमा मर्यो।
It is not given as some teaching in the Bible. It is given as the truth.
यो चाहिँ एउटा शिक्षाको लागि मात्रै बाइबलले यो कुरा दिएको होइन, तर चाहिँ एउटा सत्यता हो।
Something historical.
यो चाहिँ एउटा ऐतिहासिक कुरा हो।
It happened.
यो कुरा भयो कति वर्ष अगाडि?
How many years ago? 2,000 years ago.
2000 वर्ष अगाडि यो घटना घट्यो
Paul is proclaiming that.
र पाउलले यो कुरा प्रचार गरिएको छ।
That is the message of the cross.
यो चाहिँ क्रुसको सन्देश हो।
That when the Lord Jesus died, you also died there.
जब प्रभु येशू ख्रीष्ट क्रुसमा उहाँ बलिदान हुनुभयो, तपाईँ पनि त्यति बेला मर्नुभयो।
This message of the cross must be preached to the believers.
र यो क्रुसको सन्देश चाहिँ विश्वासीले प्रचार गर्नुपर्छ।
That is how we can overcome sin.
यो प्रकारले हामी पापमाथि जय पाउन सक्छौँ।
Not only by determination.
यो पूर्व योजना अनुसार मात्र होइन,
We must believe.
यसलाई हामीले विश्वास गर्नुपर्छ।
We must reckon upon it.
यसमाथि हामीले भर पर्नुपर्छ, यसलाई हामीले ग्रहण गर्नुपर्छ।
We must yield.
यसलाई यो माथि हामीले समर्पण गर्नुपर्छ।
This is homework for you.
यो चाहिँ तपाईँले गर्नुपर्ने काम हो।
In Romans chapter 6, for verse 1 to verse 13,
रोमी 6 अध्याय 1 देखि 30 पदसम्म
you must read and find these four words.
र तपाईँले यसलाई पढेर यसबाट के चारवटा कुरा ल्याउनुपर्छ।
Romans chapter 6, 1 to 13, 1 to 16, please.
र रोमी 6 अध्यायको 1 देखि 16 पद
You have to read and find these four words.
र तपाईँले यसमा यो पढेर चारवटा कुरा तपाईँले पाउनुपर्छ।
Know, believe, reckon, yield.
थाहा गर्नु, विश्वास गर्नु, त्यसलाई स्वीकार गर्नु र तपाईँले चाहिँ समर्पण गर्नु।
Now that is homework.
त्यो चारवटा कुरा।
But this is the message of the cross.
र यो चाहिँ क्रुसको सन्देश हो।
We must, when we believe this message,
जब यो सन्देशलाई हामी विश्वास गर्छौँ
we have wonderful release from the shackles of the old man.
र यो कुरालाई जब हामी बुझ्छौँ भने त्यो पुरानो मानिसको स्वभावबाट हामीले त्यसबाट छुटकारा पाउन सक्छौँ।
I should know that he is dead.
हामीले थाहा गर्नुपर्छ ऊ चाहिँ अब मर्यो भन्ने कुरा।
So the message of the cross number 4,
र क्रुसको सन्देशको त्यो चौथो बुँदा चाहिँ,
it is God's remedy for our sin addiction.
र यो चौथो सन्देश चाहिँ हाम्रो पापको दुर्व्यसनीको उपचार, त्यो परमेश्वरको उपचार हो।
Then number 5,
र पाँचौँ कुरा,
the message of the cross, very briefly.
र एकदमै छोटकरीमा यो क्रुसको पाँचौँ सन्देश हामी हेर्छौँ।
I know that you have to go home now, but briefly we will mention them.
मलाई थाहा छ तपाईँ घरमा जानुपर्छ अब, र एकदमै छोटकरीमा हामी यसको व्याख्या गर्छौँ।
This is, number 5 is, cross of the Lord Jesus is the way of God's complete victory over the devil.
यो परमेश्वरको, यो प्रभुको क्रुसको पाँचौँ सन्देश चाहिँ त्यो शैतानमाथि जय पाउने एउटा परमेश्वरको उपाय
Complete way of God's complete victory over the devil.
र शैतानमाथि जय पाउने परमेश्वरको एउटा पूर्ण उपाय, पूर्ण बाटो जसद्वारा चाहिँ हामी शैतानमाथि हामी पूर्ण रूपमा हामी जय पाउन सक्छौँ।
Yes. This is God's way
यो चाहिँ परमेश्वरको तरिका हो, परमेश्वरको यो मार्ग हो।
of overcoming the devil.
त्यो चाहिँ शैतानमाथि जय पाउने कुरा, त्यो शैतानमाथि जय पाउने कुरा,
Victory over the devil. Complete victory over the devil.
त्यो शैतानमाथि पूर्ण रूपमा जय पाउने कुरा।
Yes. Colossians chapter 2,
कलस्सी 2 अध्याय,
verse 15.
कलस्सीको पत्र 2 अध्यायको 15 पद। अनि प्रधानहरू र अधिकारीहरूलाई हात हतियार रहित पारेर उहाँले तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। यसैमा उहाँ तिनीहरूमाथि विजयी बन्नुभयो।
Yes. In verse 14, the word cross is there.
त्यहाँनिर 14 पदमा क्रुस भन्ने शब्द हामी त्यहाँ पाउँछौँ
And it is the same subject that is discussed in verse 15 also.
र 15 पदमा पनि त्यही विषय यहाँनिर बयान गरिएको छ।
Having spoiled principalities and powers, he made a show of them openly, triumphing over them in the cross.
अनि प्रधानहरू र अधिकारीहरूलाई हात हतियार रहित पारेर उहाँले तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो र यसैमा उहाँ तिनीहरूमाथि विजयी बन्नुभयो।
Again, the simple question.
फेरि पनि तपाईँलाई साधारण प्रश्न,
What did God do on the cross when the Lord Jesus died on the cross?
र प्रभु येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो त्यति बेला परमेश्वरले के गर्नुभयो?
In English it says in my Bible, he spoiled the principalities and powers.
यहाँनिर अङ्ग्रेजी बाइबलमा प्रधानहरू र अधिकारीहरूलाई हात हतियार रहित पारेर भन्नुभएको छ।
Yes. In Nepali, what is the meaning?
प्रधानहरू र अधिकारहरूलाई
Yes, what did he do to them?
हात हतियार रहित, विथआउट वेपन, हात हतियार रहित,
Huh? Ah, yes. Took the weapons away.
हात हतियार रहित उहाँले त्यो हतियारलाई खोसिदिनु भयो।
Disarmed the devil.
उहाँले चाहिँ त्यो शैतानलाई चाहिँ उहाँले हात हतियार रहित बनाइदिनु भयो।
That is the meaning of the word spoiled here in English KJV. Having spoiled principalities mean disarmed the devil. Nirayud, disarmed.
यहाँ अङ्ग्रेजी बाइबलमा स्पोइल भनेको त्यसलाई चाहिँ नाश गर्नु, त्यसको अर्थ नेपाली बाइबलमा चाहिँ प्रधान र अधिकारीहरूलाई हात हतियार रहित बनाइदिनु भयो।
See now, a soldier is there but no weapon, no gun.
त्यहाँनिर मानिलिनुहोस्, त्यहाँनिर सिपाही छ तर उसँग हतियार छैन।
Will you be afraid of the soldier?
के तपाईँ त्यो सिपाहीसँग डराउनुहुन्छ अब तपाईँ?
No.
होइन, डराउनु पर्दैन।
Soldier is waiting in a uniform.
त्यहाँनिर सिपाही चाहिँ एकदमै पोसाक र सिपाहीको पोसाक लगाएर उभिरहेको छ।
We look at him and we see what is the gun he is carrying.
हामी हेर्छौँ उसले कस्तो प्रकारको बन्दुक लिइरहेको छ भनिकन।
T-56 or AK-47 rifle.
त्यो D56 हो कि AK-47 कस्तो हतियार लिएको छ भने हेर्छौँ।
We don't go near that person.
त्यो व्यक्तिको त्यो सिपाहीको नजिक हामी जाँदैनौँ, किनभने उसले बन्दुक लिइरहेको छ।
He is carrying the gun. Now if the gun is taken away,
जब उसको बन्दुक चाहिँ ऊबाट खोसिएर लगिन्छ
he is standing in his uniform.
र ऊ चाहिँ जब त्यो पोसाक मात्रै पहिरिरहेको छ भने के उसँग तपाईँ डराउनुहुन्छ?
Are we afraid of him? No, we are not afraid of him.
उसँग हामी डराउँदैनौँ,
We will just go past him without even again not taking any notice of him.
किनभने उसँग केही पनि छैन, पोसाक मात्रै लाएर उभिरहेको छ, किन डराउने?
Yeah, while we are going, we can do this also and go.
हामी उसलाई गएर यसो धाप मारेर हामी जान्छौँ।
Because he is only having a uniform.
उसले चाहिँ त्यो पोसाक मात्रै लगाइरहेको छ,
Uniform cannot harm us.
किनभने त्यो पोसाकले हामीलाई हानि गर्दैन,
It is the weapon that will harm us.
तर उसँग भएको त्यो बन्दुकले, त्यो हतियारले चाहिँ हामीलाई हानि गर्छ।
What did God do on the cross?
र प्रभु येशू ख्रीष्टले क्रुसमा के गर्नुभयो?
The Bible says he took the weapons away from the devil.
र उहाँले चाहिँ त्यो शैतानबाट उहाँले त्यो हतियार खोसेर उसलाई चाहिँ तमासा बनाइदिनु भयो।
Now the devil can only try to frighten us, showing us his uniform.
अब चाहिँ शैतानले हामीलाई आफ्नो पोसाक मात्रै देखाएर हामीलाई तर्साउन खोज्छ।
Hey, I'm the devil here, look, my uniform is there.
अब त्यो शैतानले भन्छ, हेर म शैतान हो, मेरो पोसाकलाई हेर भन्छ।
We ask him, where are your weapons?
हामी उसलाई सोध्छौँ, खै तेरो हतियार कहाँ छ भनिकन।
Yeah, nothing, no weapons.
तेरो त हतियारै छैन भनिकन हामी भन्छौँ।
1 Peter 5:8 says that the devil is roaming around as a roaring lion.
र बाइबलले के भन्छ, त्यो विरोधी शैतान चाहिँ त्यो एउटा गर्जने सिंह चाहिँ कसलाई भेटाउन निलु भनिकन खोजिहिँड्छ भनिकन लेखिएको छ।
Roaring lion.
एकदमै गर्जने सिंह चाहिँ
We are afraid because he is roaring.
जब त्यो एकदमै गर्जन्छ हामी डराउँछौँ।
As a young Christian, I heard a message when a man of God was preaching.
जब म एउटा जवान थिएँ, परमेश्वरको दासले यो वचन प्रचार गरिरहनु भएको थियो।
He was preaching from 1 Peter 5:8. He was preaching from 1 Peter 5:8.
उहाँले चाहिँ पहिलो पत्रुस 5 अध्यायको 8 पदबाट प्रचार गरिरहनु भएको थियो।
Devil coming as a roaring lion.
र त्यो शैतान चाहिँ एकदमै गर्जने सिंह चाहिँ आइरहेको छ,
He said, don't be afraid.
तपाईँहरू नडराउनुहोस् भनिकन भनिरहेका थिए।
When he is roaming, he opens his mouth.
जब त्यो यताउति घुम्छ त्यसले चाहिँ आफ्नो मुख खोल्छ।
Look at his mouth carefully.
उसको चाहिँ त्यो मुखमा हेर, उसको दाँतलाई हेर, अब त्यसको दाँत छैन।
No teeth. Here he is roaring, but no teeth.
त्यो चाहिँ एकदम गर्जिरहेको छ, त त्यसको मुखमा दाँत छैन।
Then we won't be afraid.
अब हामी डराउनु पर्दैन,
Because we know teeth have been removed all.
किनभने त्यसको दाँत चाहिँ सबै अब निकालिएको छ,
Arms have been removed.
त्यसको हतियार चाहिँ अब हटाइएको छ।
No weapons.
अब त्यहाँनिर हात हतियार छैन।
We must know this truth.
यो सत्यतालाई हामीले बुझ्नुपर्छ,
We must believe this truth.
यो सत्यतालाई हामीले विश्वास गर्नुपर्छ।
Because today we are blaming the devil for everything.
किनभने यी दिनहरूमा हामी सबै कुराको लागि शैतानलाई मात्रै हामी दोष लगाउँछौँ।
Devil this thing to me, devil did the other thing to me. See, the devil is doing this to me.
किनभने शैतानले यो गर्यो, त्यो गर्यो, शैतानले मलाई यस्तो परीक्षा ल्यायो, यो गर्यो भनिकन हामी शैतानलाई मात्रै दोष दिन्छौँ यी दिनहरूमा।
No, no. We only commit sin deliberately. We commit sin.
हामी चाहिँ पाप गर्छौँ, हामी चाहिँ मूर्ख काम गर्छौँ, अनि त्यसपछि हामी शैतानलाई दोष लाउँछौँ।
We do foolish things. And we are blaming the devil. He has no weapons.
त्योसँग हतियार छैन।
That is why God says, you resist the devil, he will flee from you.
यसकारण चाहिँ परमेश्वरले भन्नुहुन्छ, वचनमा लेखिएको छ, शैतानको सामना गर, त्यो तिमीबाट भाग्नेछ।
See, a soldier is waiting with the weapon.
अब त्यहाँनिर जब त्यो सिपाहीले जब हात हतियार सहित जब त्यहाँ उभिन्छ भने,
He is marching towards me
अब ऊ चाहिँ मतिर हिँड्दै आउँदैछ भने उसको हातमा हतियार छ।
with the weapon in his hand. I will say, don't come, stop there.
अब म भन्छु त तिमी त्यहीँ बस, यहाँ नआऊ भनिकन।
What will he do?
अब उसले के गर्छ?
He will shoot me to finish once.
अब उसले हतियारले मलाई एकदमै बन्दुक हानिदिन्छ अनि ऊ जान्छ।
But if he doesn't have a weapon, when I say, stop there,
अब उसँग हतियार छैन भने अब म भन्छु उसलाई, तिमी त्यहाँ रोक्यौ, ऊ त्यहाँ रोकिन्छ।
he will stop. Run away.
अब ऊ भाग्छ, भाग्छ त्यो तुरुन्तै, किनभने उसँग हतियार छैन।
He will run. Because he has no weapon. That is why God said, resist the devil, he shall flee from you.
यसकारण परमेश्वरले भन्नुहुन्छ, शैतानको विरोध गर, त्यसको सामना गर, त्यो तिमीबाट भाग्नेछ।
If you resist the devil, he will run away.
यदि तपाईँले शैतानलाई विरोध गर्नुभयो, त्यसको सामना गर्नुभयो भने तुरुन्तै तपाईँबाट भाग्नेछ।
That is the message of the cross.
त्यो चाहिँ क्रुसको सन्देश हो,
That God disarmed the devil on the cross.
किनभने उहाँले चाहिँ क्रुसद्वारा त्यो शैतानलाई हात हतियार रहित बनाइदिनु भयो।
We must rejoice in these truths.
यो सत्यतामा हामीले रमाहट गर्नुपर्छ,
We must rejoice in the message of the cross.
क्रुसको सन्देशमा हामीले रमाहट गर्नुपर्छ।
That is why Paul said, when 18 months I preached among you, I only preached about the Lord Jesus and Him crucified.
मैले जब तिमीहरूको बिचमा 18 महिनासम्म प्रचार गरेँ, अरू कुरा होइन, प्रभु येशू ख्रीष्टको विषयमा जो क्रुसमा टाँगिनु भयो।
Yes, number 6 now.
ल छैटौँ कुरा अब
We'll just mention that.
हामी अलिकति बयान गर्छौँ यो विषयमा।
Cross is God's answer to the demands of the law.
र चाहिँ क्रुस चाहिँ परमेश्वरको त्यो मागको त्यो एउटा जवाफ हो। क्रुसले चाहिँ परमेश्वरले माग्नुहुने कुराको त्यो मागको एउटा जवाफ दिन्छ।
The cross of the Lord Jesus Christ is God's answer to the demands of the law.
त्यो क्रुसको छैटौँ सन्देश चाहिँ प्रभु परमेश्वरले माग्नुहुने, परमेश्वरले दिनुहुने त्यो व्यवस्थाले दिनुहुने त्यो प्रश्नको उत्तर हो।
Yes. There are demands of the law.
त्यहाँ चाहिँ व्यवस्थाले माग गर्छ
The law says you do this, do this, do that.
र व्यवस्थाले भन्छ यो कुरा गर, यो कुरा गर, यो कुरा गर,
We have no escape.
र त्यहाँनिर अब त्यहाँ भाग्ने उपाय छैन।
But the Lord Jesus, the cross of the Lord Jesus is the answer.
तर प्रभु येशू ख्रीष्टको क्रुसले चाहिँ त्यसको उत्तर दिन्छ।
Read Colossians 2:14, please.
र कलस्सी 2 अध्यायको 14 पद,
Colossians, the verse that we read 15, but now we read 14.
हामी 15 पदलाई पढ्यौँ कलस्सी 2 अध्यायको, अब 14 पदलाई पढ्छौँ।
Colossians 2:14, blotting out the handwriting of ordinances that was against us, which was contrary to us, and took it out of the way, nailing it to his cross.
कलस्सी, र हाम्रो नाममा लेखिएको धर्मविधिको लेख जो हाम्रो विरोधमा थियो मेटाइदिनु भयो र त्यसलाई क्रुसमा किला ठोकेर उहाँले त्यसलाई बीचबाट हटाइदिनु भयो।
Blotting out the handwriting of ordinances. Handwriting of ordinances.
हाम्रो नाममा लेखिएको त्यो धर्मविधिको लेखलाई उहाँले मेटाइदिनु भयो।
Yeah, that is a reference to the law of God.
त्यो चाहिँ परमेश्वरको त्यो व्यवस्थाको एउटा सन्दर्भ हो।
The Ten Commandments.
त्यो चाहिँ 10 आज्ञा,
The Ten Commandments are spiritual.
त्यो 10 आज्ञा चाहिँ त्यो आत्मिकी हो,
They cannot be changed.
त्यो चाहिँ परिवर्तन हुन सक्दैन।
Every person will be judged by the Ten Commandments.
सबैजना मानिसहरू चाहिँ त्यो 10 आज्ञाद्वारा उनीहरूको न्याय हुन्छ।
But because we believe in the Lord Jesus,
तर जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ
for us it will not affect.
र त्यसले चाहिँ हामीलाई चाहिँ असर गर्दैन,
We are taken away out of the Ten Commandments.
किनभने उहाँले त्यो 10 आज्ञालाई हामीबाट हटाइदिनु भएको छ र अरू कुरा सबै त्यसको अधीनतामा छ, त्यसको मुनि छ र त्यसलाई चाहिँ त्यो तोडिएको छ,
Others are under it. They have broken it. They will be judged by it.
त्यो चाहिँ एकदमै त्यसलाई मेटाइएको छ।
But for us, there is no such judgment.
तर हाम्रो निम्ति अब त्यहाँनिर कुनै न्याय छैन।
For us, what has the Lord Jesus done?
र हाम्रो निम्ति प्रभुले के गर्नुभयो?
Blotted out
उहाँले मेटाइदिनु भयो,
the handwriting of ordinances.
लेखिएको त्यो धर्मविधिको लेखलाई मेटाइदिनु भयो।
Then what did he do?
उहाँले के गर्नुभयो?
Took it out of the way.
र उहाँले त्यसलाई चाहिँ निकालिदिनु भयो, बिचबाट निकालिदिनु भयो।
Yes. Nailing it to the cross.
र उहाँले चाहिँ त्यसलाई क्रुसमा किला ठोकिदिनु भयो, किला ठोकेर त्यसलाई हटाइदिनु भयो।
When the Lord Jesus died,
जब प्रभु येशू ख्रीष्ट मर्नुभयो,
not only him was crucified, so many things were crucified.
उहाँ मात्रै त्यहाँ क्रुसमा बलिदान हुनुभएको होइन, धेरै कुराहरू त्यहाँनिर बलिदान भयो।
He nailed it to the cross
उहाँले चाहिँ त्यसलाई क्रुसमा ठोकिदिनु भयो
so that we are not judged by the law anymore.
ताकि हामी व्यवस्थाद्वारा अब हाम्रो न्याय गरिने छैन।
If we are judged by the law, we will be all condemned.
यदि हामी व्यवस्थाद्वारा न्याय गरिने हो भने हामी सबै दोषी हुनेछौँ।
Law is such a dreadful thing.
र त्यो व्यवस्था चाहिँ एउटा यस्तो भयानक कुरा थियो
By the law is the knowledge of sin.
र त्यो व्यवस्थाद्वारा नै पापको ज्ञान हुन्छ
The sin looks exceedingly sinful because of the law.
र त्यो व्यवस्थाद्वारा नै एकदमै त्यो भयानक पापहरूको ज्ञान हुन्छ।
But for us today, the Lord Jesus, nailing it to the cross, taken it away.
तर हाम्रो निम्ति प्रभुले ती सबै धर्मविधिको लेखलाई उहाँले क्रुसमा ठोकेर उहाँले त्यसलाई बीचबाट हटाइदिनु भएको छ।
We today love the Lord Jesus and moved by the Spirit of God, we live for the Lord Jesus.
र हामी जो प्रभुलाई विश्वास गर्छौँ, उहाँलाई प्रेम गर्छौँ, उहाँको आत्माको अगुवाईद्वारा हामी परमेश्वरको निम्ति जिउँछौँ, हामी उहाँको सेवा गर्छौँ।
We must do another detailed study, God willing, one day about the law of God and the grace of God.
र हामी प्रभुले समय दिनुभयो भने एक दिन हामी त्यो व्यवस्थाको विषयमा अनि परमेश्वरको अनुग्रहको विषयमा हामी एक दिन हेर्छौँ।
Now, seventh point.
र सातौँ पद, सातौँ सन्देशलाई हेर्छौँ हामी।
The cross of the Lord Jesus Christ is God's solution. God's solution to every kind of division that are found among us.
र क्रुसको यो सातौँ सन्देश चाहिँ हामीहरूको बिचमा हुने हरेक प्रकारको विभाजनको निम्ति एउटा परमेश्वरको एउटा समाधान हो।
Cross of the Lord Jesus
प्रभु येशूको क्रुसद्वारा,
is the solution
प्रभु येशूको क्रुस चाहिँ हाम्रो निम्ति एउटा समाधान हो
to our divisions.
र हाम्रो बिचमा हुने त्यो भिन्नता, विभाजनको निम्ति।
We are divided people, right?
र हामी यसै विभिन्न विभाजित व्यक्तिहरू हौँ।
We speak different languages.
हामी भिन्न भिन्न भाषाहरू बोल्छौँ,
We belong to different castes,
हामी भिन्न भिन्न जातिका हौँ,
different social standing.
भिन्न भिन्नै सामाजिक परिवेशबाट हामी आएका छौँ।
There are divisions. Some are God-made division among men, and the other one is man-made division.
यहाँनिर चाहिँ जो मान्छेले बनाएको विभाजन अनि परमेश्वरले बनाएको एउटा विभाजनको बिचमा हामी छौँ।
Tell me one good example for God-made division among people.
र मलाई एउटा उदाहरण भन्नुहोस्, परमेश्वरले बनाउनु भएको एउटा विभाजनको विषयमा
It happened many years ago,
धेरै वर्ष अगाडि भएको कुरा हो।
during the time of Abraham.
अब्राहमको समयमा घटना घट्यो
God made division.
र परमेश्वरले त्यहाँनिर एउटा भिन्नता ल्याइदिनु भयो।
The division between the Jew and the Gentile.
त्यहाँनिर यहुदी र अन्य जातिहरूको बिचमा परमेश्वरले एउटा भिन्नता ल्याइदिनु भयो।
The Jew and Anyajati are completely two different groups.
त्यहाँनिर यहुदी र अन्य जातिहरूको बिचमा त्यहाँनिर पूर्ण रूपमा त्यहाँनिर एउटा विभाजन आयो।
Who made that division?
त्यो चाहिँ विभाजन कसरी ल्यायो?
God made it.
परमेश्वरले ल्याउनु भयो त्यो विभाजन।
God told Abraham, you are the man I am choosing.
परमेश्वरले अब्राहमलाई भन्नुभयो, मैले चुनेको व्यक्ति तिमी नै हो भनिकन, अरू चाहिँ अन्य जाति हुन्,
Others are Gentiles. Don't allow them to come near you.
ती अन्य जातिहरूलाई तिम्रो नजिक आउन नदेऊ।
See, such a division.
र कस्तो प्रकारको यो विभाजन।
Then there are man-made divisions also.
अब त्यहाँनिर मान्छेले पनि विभाजन ल्याउँछ।
That is everywhere in our society.
हाम्रो समाजमा जताततै हामी विभाजन देख्छौँ, एकदमै उच्च अनि निच, अनि धनी र गरिब, एकदमै शिक्षित अशिक्षित,
High and low, rich and poor, educated, uneducated, high caste, low caste.
एकदमै उच्च जाति निच जाति, जतासुकै यो विभाजन हामी पाउँछौँ।
Everywhere it is there. Man has made divisions.
र मानिसले यो प्रकारको विभाजन ल्याएको छ।
Cross of the Lord Jesus is the answer to all those divisions.
र प्रभु येशू ख्रीष्टको क्रुस चाहिँ सबै प्रकारको त्यो विभाजनको त्यो उत्तर हो, त्यसको समाधान हो।
Ephesians 2:16.
एफिसी 2 अध्यायको 16 पद,
Ephesians 2:16, that he might reconcile both unto God in one body by the cross, having slain enmity thereby.
एफिसी 2:16, अनि क्रुसद्वारा एउटा शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति उहाँले शत्रुलाई त्यस क्रुसद्वारा नाश गर्नुभयो।
Yes, क्रूसद्वारा, because of the cross, by the cross,
क्रुसद्वारा, क्रुसको माध्यमबाट
He has now slain the enmity.
र उहाँले त्यो शत्रुतालाई नाश गर्नुभयो।
See? Enmity also died on the cross.
त्यो शत्रुता पनि अब क्रुसमा मर्यो, उहाँले त्यसलाई मार्नुभयो।
He killed it. Now, those who believe in the Lord Jesus Christ cannot be divided.
जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ अब उनीहरू विभाजित हुनु हुँदैन।
The greatest division was the division between Jew and Gentile.
सबैभन्दा ठुलो विभाजन चाहिँ यहुदी र अन्य जातिहरूको बिचमा थियो।
Here Paul says that God reconciled both Jew and Gentile unto God.
अनि यहाँनिर प्रभुदास पाउलले लेख्दैछ, यहुदी र अन्य जातिहरू दुवैलाई उहाँले चाहिँ परमेश्वरमा मिलापमा ल्याउनु भएको छ, एउटै शरीर।
One body. Now please, you have to accept this truth.
अब तपाईँले यो सत्यतालाई स्वीकार गर्नैपर्छ।
Every man-made division, God-made division is completely healed through the cross of the Lord Jesus.
अब त्यहाँनिर परमेश्वरले विभाजन ल्याउनुहुन्छ, मानिसले विभाजन ल्याउनुहुन्छ, सबै कुराको समाधान चाहिँ क्रुसमा छ। क्रुसले नै त्यसको समाधान दिन्छ।
Do you believe that?
के यो कुरा तपाईँले विश्वास गर्नुहुन्छ?
So then you have to live like that.
यदि त्यसो हो भने तपाईँले यो प्रकारले जीवन जिउनुपर्छ।
Don't harbor a superiority complex in your heart, thinking you belong to a higher caste.
तपाईँले यो कहिले पनि यो कुरा नसोच्नुभयो, एउटा उच्च जातिको भनिकन त्यो प्रकारको त्यो घमण्ड तपाईँको मनमा आउनु हुँदैन।
Such caste are there outside.
र त्यो बाहिर त्यस्ता जातिहरू छन्।
Yes. According to our surname, the caste can be said. Our surname.
हाम्रो नाम हुन्छ त्यहाँ जात, नामको पछाडि हाम्रो जात हुन्छ।
Yes, whether you are a Limbu or a Gurung or a KC or you have to name what it is.
Limbu, Gurung, KC, तपाईँको नामको पछाडि त्यहाँ जात हुन्छ नै।
You see? You go outside and see, they are divided.
तपाईँ बाहिर गएर हेर्नुहोस्, त्यहाँनिर त्यो विभाजन छ।
They say, oh, we are one nation, we are all Nepalese.
तपाईँ त्यहाँ गएर भन्नुहुन्छ, तपाईँ हामी एउटै जाति हौँ, हामी नेपाली हौँ भनिकन।
But when it comes to marriage or something like that, they are, what is the caste?
जब विवाहको कुरा आउँछ त्यहाँनिर के जातिको भनिकन त्यहाँ जात सोध्छ।
God's people cannot be like that.
परमेश्वरको जनहरू त्यस्तो हुनु हुँदैन।
God's people should know that enmity is killed by the Lord Jesus.
र परमेश्वरका जनहरूले यो कुरा बुझ्नुपर्छ, त्यो अलग पार्ने त्यो शत्रु प्रभु येशू ख्रीष्टको त्यो क्रुसद्वारा त्यो मेटाइएको छ, त्यो नाश पारेको छ भन्ने कुरालाई
By the cross of the Lord Jesus.
प्रभु येशू ख्रीष्टको क्रुसद्वारा
So we must live like that.
हामी यो प्रकारले जिउनुपर्छ।
That is the message of the cross.
यो चाहिँ क्रुसको सन्देश हो।
When Paul went to Corinth,
जब पाउल चाहिँ कोरिन्थीमा गए
there were many castes at Corinth.
र कोरिन्थीमा त्यहाँ थुप्रै प्रकारको जातिहरू थिए, उच्च जाति, त्यहाँनिर निम्न जाति,
High caste, low caste. Yeah, there were honorable women.
त्यहाँनिर थुप्रै प्रकार स्त्रीहरू थिए।
That means there were women who didn't have honor also. That means some were honorable, some women didn't have honor.
त्यहाँनिर कोही आदरका थिए, कोही अनादरका थिए, थुप्रै प्रकारका त्यहाँ विभाजन थियो।
Rich people, poor people.
त्यहाँनिर धनी जाति, त्यहाँनिर गरिब जाति।
Paul was preaching the message of the cross.
त्यहाँनिर प्रभुको दास पाउलले क्रुसको सन्देश त्यहाँनिर प्रचार गरिएको छ।
You believe that the Lord Jesus died on the cross?
के परमेश्वर क्रुसमा मर्नुभयो भन्ने कुरा विश्वास गर्नुहुन्छ?
When he died, he put to death the enmity also between these divisions.
जब उहाँ क्रुसमा मर्नुभयो, उहाँले त्यो अलग पार्ने त्यो शत्रुलाई पनि उहाँले नाश गर्नुभएको छ।
So remember, we must love every believer equally.
हामीले प्रत्येक विश्वासीहरूलाई समान रूपमा प्रेम गर्नुपर्छ।
We should not, behind the back, we should not talk about any of the divisions that are found in the world.
र हामीले संसारमा जो एउटा जति जुन प्रकारको विभाजन छ हाम्रो मण्डलीमा विश्वासीहरूको बिचमा हामीले पछाडिबाट अरूको कुरा गर्नु हुँदैन।
To bring in this unity, our Lord Jesus paid such a high price.
यो एकतामा ल्याउनको लागि हाम्रो प्रभु येशू ख्रीष्टले उच्च मूल्य तिर्नु भएको छ।
He died on the cross.
उहाँ मर्नुभयो, उहाँ चाहिँ क्रुसमा मर्नुभयो।
And we cannot in any way nullify what God has done through the cross.
उहाँले क्रुसद्वारा के कुरा गर्नुभएको कुरालाई हामीले इन्कार गर्नु हुँदैन, त्यो कुरालाई जहिले पनि स्वीकार गर्नुपर्छ।
So dear brothers and sisters, this is the message of the cross.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, छोटकरीमा यो चाहिँ क्रुसको सन्देश हो,
The righteous judgment of God.
प्रभु येशू ख्रीष्टको त्यो धार्मिक न्याय,
The burning holiness of God.
परमेश्वरको त्यो ज्वलन्त पवित्रता
The immeasurable love of God.
र परमेश्वरको त्यो नाप्न नसकिने प्रेम,
God's remedy for our sin addiction.
त्यो हाम्रो पापको दुर्व्यसनीको निम्ति परमेश्वरको सही उपचार
God's way of complete victory over the devil.
र त्यो शैतानमाथि परमेश्वरको त्यो पूर्ण रूपमा जय पाउने कुरा
God's solution to every demand of the law.
र व्यवस्थाको प्रत्येक मागहरूको निम्ति जो परमेश्वरले दिनुहुने त्यसको उत्तर, त्यसको समाधान
And God's answer to all the divisions that are in the world.
र संसारमा भएका सबै विभाजनको निम्ति त्यो चाहिँ परमेश्वरको त्यो उत्तर हो, त्यसको समाधान हो।
Message of the cross.
यो चाहिँ क्रुसको सन्देश।
We must preach it.
हामीले त्यो प्रचार गर्नुपर्छ, हामीले विश्वास गर्नुपर्छ।
We must believe it. More than anything else, we must live by it.
कुनै पनि कुरा भन्दा हामी यो परमेश्वरको वचनद्वारा, परमेश्वरको माध्यमबाट हामी जिउनुपर्छ।
Shall we pray?
हामी प्रार्थना गरौँ।
Please do not walk about this minute.
यो समयमा तपाईँ यताउति नहिँड्नुहोस्।
Let us kneel down and pray.
हामी घुँडामा बसौँ, प्रार्थना गरौँ।
What is our response
हाम्रो जवाब चाहिँ के हो?
to the message of the cross? What is your response?
र क्रुसको सन्देशद्वारा अब तपाईँको जवाब चाहिँ के हो?
In any one of these 7 points that we discussed today,
आज जो हामीले सातवटा बुँदाहरू आज छलफल गऱ्यौँ,
if you think that you are guilty of not appreciating this,
यदि यो कुरा को प्रशंसा स्वीकार नगरेकोमा तपाईँको लागि विवेकले दोष दिइरहेको छ भने
any one of the 7,
यो सातवटा कुराहरूमध्ये कुनै पनि
you need to confess that to the Lord.
यदि कुरा मध्ये एउटा पनि तपाईँमा छैन भने यसको लागि तपाईँले पश्चाताप गर्नुपर्छ
You need to ask forgiveness.
र तपाईँले क्षमाको निम्ति तपाईँले परमेश्वरलाई गुहार्नुपर्छ।
Lord, from today I will live by the message of the cross.
प्रभु, आज म क्रुसको सन्देशद्वारा अब आजदेखि म उसो जिउँछु।
Yes, Lord, I know that message is true
हो प्रभु, हो प्रभु, यो सन्देश चाहिँ यो सत्य हो,
because the Bible says so.
किनभने बाइबलले यो कुरा भन्छ।
So help me to believe it.
यो कुरालाई विश्वास गर्नको लागि मलाई सहायता गर्नुहोस्।
Help me to live by it.
यो कुराहरूद्वारा जिउनको लागि मलाई सहायता गर्नुहोस्।
Help me, Lord, to glorify thy name.
प्रभु, तपाईँको नामको महिमा गर्नको लागि मलाई सहायता गर्नुहोस्।
Are you praying like that?
यो प्रकारले के तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ?
Will you please pray like that?
के तपाईँले यो प्रकारले प्रार्थना गर्नुहुन्छ?
Confess your failure to the Lord Jesus.
तपाईँको असफलताहरू प्रभु येशू ख्रीष्टमा स्वीकार गर्नुहोस्।
Claim the precious blood for cleansing.
प्रभु येशू ख्रीष्टको रगतद्वारा तपाईँले यसरी यो कुरालाई धोइ माग्नुहोस्।
Rededicate your life to God.
तपाईँले आफ्नो जीवनलाई पूर्ण समर्पण गर्नुहोस्।
Our gracious, loving Heavenly Father,
हाम्रो अनुग्रहकारी स्वर्गीय परमेश्वर पिता,
Lord, we truly thank Thee for what Thou hast done 2,000 years ago through the cross of Thy dear Son, the Lord Jesus.
तपाईँको प्रिय पुत्र प्रभु येशू ख्रीष्टको द्वारा आजभन्दा 2000 वर्ष अगाडि के काम गर्नुभयो त्यसको लागि हामी साँच्चै नै तपाईँलाई धन्यवाद दिन्छौँ।
Lord, if we don't understand this message of the cross, oh Lord, what a waste that will be.
यदि हामीले यो क्रुसको सन्देशलाई हामीले बुझेनौँ भने प्रभु, यो कति दुःखदायी कुरा हुनेछ।
So we pray for one another.
हामी एकअर्कालाई हामी प्रार्थना गर्छौँ
All those who have come before the Lord and confessed and accepted the message of the cross,
र उहाँहरू जतिजना प्रभुको चरणमा आउनुभएको छ, जतिले यो विषयमा पश्चाताप गर्नुभएको छ र क्रुसको सन्देशलाई उहाँले स्वीकार गर्नुभएको छ
we, loving Father, we pray that Thou wilt meet with every one of them.
र प्रभु तपाईँले आफ्नो यी सबै प्रियहरूलाई तपाईँले यो कुरा बुझ्नको लागि सहायता गर्नुहोस्।
Lord, strengthen us to run the race that is set before us.
प्रभु, हाम्रो सामु राखिएको त्यो दौडलाई पुरा गर्नको लागि हामीलाई तपाईँले सामर्थ्य दिनुहोस्।
Looking at the Lord Jesus, the author and finisher of our faith,
हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने प्रभु येशूलाई हेर्दै
Who for the joy that was set before him,
जसले हाम्रो आनन्दको निम्ति उहाँले शर्मलाई पनि तुच्छ ठान्नुभयो
yes, he endured the cross.
र उहाँले यसरी त्यो क्रुसको सामना गर्नुभयो।
Yes, Lord, you did such a great thing.
हो प्रभु, तपाईँले यस्तो महान काम गर्नुभयो
So now, Lord, we realize there is such a great meaning to the endurance on the cross.
र प्रभु हामीले आज यो कुरा बुझ्न सक्यौँ, तपाईँले क्रुसमा पुरा गर्नुभएको त्यो क्रुसको मृत्युलाई।
So make us true followers of the Lord Jesus.
प्रभु हामीलाई यसरी प्रभु येशू ख्रीष्टको सच्चा हामीलाई यसरी पछ्याउने व्यक्ति बनाउनुहोस्।
As members of the body of the Lord Jesus,
हामी प्रभु येशू ख्रीष्टको यसरी शरीरमा छौँ।
we may love one another.
हामी एकअर्कालाई प्रेम गर्न सकौँ,
We may serve one another.
हामी एकअर्कालाई सहायता गर्न सकौँ, हामी एकअर्काको लागि प्रार्थना गर्न सकौँ, हामी एकअर्कालाई स्वीकार गर्न सकौँ।
We may pray one for another. Accept one another. Lord, hear and answer our prayer.
हाम्रो प्रार्थना सुन्नुहोस् र उत्तर दिनुहोस्।
Accept our thanksgiving.
हाम्रो धन्यवादलाई तपाईँले स्वीकार गर्नुहोस्।
We give thee all the glory.
हामी तपाईँलाई सबै महिमा दिन्छौँ।
In the name of our loving Savior, the Lord Jesus Christ, we pray.
प्रभु येशू ख्रीष्टको उच्च अनि महिमित नाममा हामी प्रार्थना गर्छौँ, सुनि ग्रहण गर्नुहोस्।
Amen.